गठबन्धन फालौँ, यसपालि त सूर्यमै भोट हालौँ। परमादेशको गठबन्धन फालौँ, यसपालि त सूर्यमै भोट हालौँ। यसपालि त सूर्यमै भोट हालौँ।
के भन्छ? हामी जनता के भन्छ? नेकपा एमाले जिन्दाबाद।
सरकार आए हुन्छ सबै पुरा, ओइ हुन्छ सबै पुरा। परमादेशको गठबन्धन फालौँ, यसपालि त सूर्यमै भोट हालौँ। परमादेशको गठबन्धन फालौँ, यसपालि त सूर्यमै भोट हालौँ। यसपालि त सूर्यमै भोट हालौँ। गाउँ गाउँमा अस्पताल हुन्छन्, घर घरमा डाक्टर, किसानका खेत खेतमै पुग्ने छन् ट्र्याक्टर। ओ गाउँ गाउँमा अस्पताल हुन्छन्, घर घरमा डाक्टर, किसानका खेत खेतमै पुग्ने छन् ट्र्याक्टर, पुग्ने छन् ट्र्याक्टर। परमादेशको गठबन्धन फालौँ, यसपालि त सूर्यमै भोट
हाम्रो विरासतलाई कायम गरी नेकपा एमालेको नेतृत्वमा सिम्ता गाउँपालिका हामीले सञ्चालन गरेका थियौँ। खास गरी सिम्ता नेपालका 753 गाउँपालिका नगरपालिकाहरूमध्ये एउटा गाउँपालिका सिम्ता गाउँपालिका हो, जसले गर्दा सिम्ताली जनताको गरिबीको नक्साङ्कन गरेर हामी अगाडि बढ्यौँ र यसका आधारमा सिम्ता गाउँपालिकाको आर्थिक, सामाजिक र संस्थागत विकासका निम्ति पूर्वाधार सुशासनयुक्त समृद्ध सिम्ता गाउँपालिकाको आधार भन्ने सपनाका साथ हामी अगाडि बढ्यौँ र यसको सँगसँगै पहिलो गाउँ सभाबाट हामीले तीनटा लक्ष्य मात्रै पूरा गर्नेछौँ कि यो 5 वर्षको अवधिमा तीनटा काम गरियो, तीनटा लक्ष्य पूरा गरियो भने सिम्ताली जनताको 39.1%लाई 30%मा झार्न सकिन्छ भन्ने लक्ष्यका आधारमा अगाडि बढ्यौँ। हामी निर्वाचित हुने बेला मलाई लाग्छ कुनै पार्टी अथवा नेपाली कंग्रेसले 25 वर्षसम्म शासन सञ्चालन गरेको थियो केन्द्रमा तथा जिल्लामा अनि गाउँ विकास समितिहरूमा, तर यो 25 वर्षको अवधिमा सिम्ता उज्यालो कार्यक्रम अन्तर्गत 592 घर धुरी मध्ये अन्य ठाउँमा केन्द्रीय विद्युत प्रसारण लाइन थिएन। अनि हामीले यो 5 वर्षको अवधिमा 592बाट 5595 घर धुरीमा यही असार मसान्तभित्र सम्पूर्ण गाउँ टोल बस्तीहरूमा उज्यालो कार्यक्रम सम्पन्न गर्नेछौँ। अनि यसको मतलब 25 वर्षसम्म कंग्रेसले गर्न नसकिरहेको सिम्ता उज्यालो कार्यक्रम नेकपा एमालेको नेतृत्वमा 5 वर्षमा सम्पन्न गरियो। अनि सिम्तामा भोट कसलाई, भोट केलाई हुनुपर्छ कि भोट सूर्यमा हुनुपर्छ, किन भन्दा सिम्ता उज्यालो कार्यक्रम पहिलो सम्पन्न गरियो। अर्को दोस्रो कुरा कि हामी निर्वाचित हुनुभन्दा पूर्व खास गरी 2-3 वटा वडाका वडा केन्द्रसम्म मात्रै सबै प्रकृतिका सवारी साधनहरू आवत जावत गर्न सक्ने अवस्था थियो, तर 25 वर्षसम्म कंग्रेसले राज गरेको थियो, तर पनि सिम्ता गाउँपालिकाका 9वटा वडा अथवा 8वटा गाउँ विकास समितिका वडा केन्द्रसम्म सहज रूपमा सवारी साधनहरू पुग्न नसक्ने अवस्थालाई 25 वर्षको कंग्रेसको शासन सत्ताका तुलनामा 5 वर्षमा हामीले सिम्ता गाउँपालिकाका 9वटा वडाका वडा केन्द्रसम्म सबै प्रकृतिका सवारी साधनहरू जाने वातावरणको सिर्जना कसले गर्यो? नेकपा एमाले गर्यो। त्यसकारण यसपालिको निर्वाचनमा नेकपा एमालेका सात सूर्य सात छाप लगाउन जरुरी छ। त्यसकारण पनि सिम्ताली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हामी यहाँ उपस्थित भएका छौँ, यहाँ सामेल भएका छौँ। यसको सँगसँगै हामीले सिम्ता गाउँपालिकाको रिङ रोडलाई शहीद ऋषि स्मृति चक्रपथका नाममा नामाकरण गर्यौं। केही रूपमा राजनीतिक रूपमा पनि हामीले काम गरेका थियौँ। यसको स्तर उन्नति अगाडि बढ्दैछ। यसका निम्ति प्रदेश सरकार, स्थानीय सरकार, संघीय सरकार, त्रिपक्षीय सरकारका आधारमा हामीले अगाडि बढिरहेका छौँ र यसको मलाई लाग्छ कमरेड ऐनबहादुर चन्दको नेतृत्वमा यो 5 वर्षका अवधिमा यो रिङ रोडलाई स्तर उन्नतिको काम पनि गर्नुहुनेछ। र यसको सँगसँगै यो सिम्ता गाउँपालिकाबाट कर्णाली प्रदेशको राजधानी पुग्नका निम्ति झन्डै 84 किलोमिटर थियो। हामीले ती एउटा फास्ट ट्र्याकको रूपमा सहित इन्द्रविशी द्रुत मार्गको रूपमा नामाकरण गर्यौं र हाम्रो एरियाभित्र हामीले सम्पन्न गरेका छौँ। त्यसकारण अब यो बाटोलाई सहज रूपमा लिन सकियो भने 84बाट 30 किलोमिटर छिटो कर्णाली प्रदेशको राजधानीमा जान सक्ने अर्को गौरवको।
हामीले सम्पन्न गरेका थियौँ। यही गौरवको योजना 55 सालदेखि सुरुवात भएको आलीभन्दा अगाडि बढेको थिएन। अनि काम कसले गर्यो? कंग्रेसले, नेकपा एमाले गर्यो। नेकपा एमालेको नेतृत्वमा यो काम सम्पन्न भएको छ। अर्को कुरा, खास गरी हामी जति पनि रोगी हुन्छौँ 80% फोहोर पानीको आधारमा हुन्छ। अनि हामीले नक्साङ्कन गर्ने क्रममा झन्डै 96% सिमताली नागरिकहरू सार्वजनिक धारो, कुवा, खोला, नाला, मूलको पानी खाने अवस्था थियो। अनि हामीले त्यो नक्साङ्कनबाट हामीले प्रारम्भ गर्यौं। नेकपा एमालेको नेतृत्वमा गठित सिमता सरकारले प्रारम्भ गर्यो। यो 5 वर्षको अवधिमा झन्डै 3000 घरधुरीमा सुरक्षित खानेपानीको आयोजनाको सम्पन्न गर्यौं। यति मात्रै होइन, अबको केही वर्षभित्र कि संघीय सरकार, स्थानीय सरकार र विभिन्न साझेदार सङ्घ संस्थाहरूको तर्फबाट 5595 घरधुरीमा, सबै घरधुरीमा एक घर एक धारा सुरक्षित खानेपानीको व्यवस्था गर्ने कसले? नेकपा एमाले। भोट दिन सकिन्छ। त्यति मात्रै होइन, खास गरी महिला, दलित, जनजाति, उत्पीडित वर्ग समुदायहरू, एकल महिला, अपाङ्गता भएका व्यक्तिहरू, बालबालिका समग्रतामा कुल जनसङ्ख्याको 39% जनसङ्ख्या परनिर्भर थियो र 60% जनसङ्ख्या, 61% जनसङ्ख्या केही चलायमान थियो, गरी खान सक्ने थियो। त्यो 39% सिमताली जनतालाई राज्यको मूल प्रवाहमा ल्याउनका निम्ति हामीले संस्थागत रूपमा जनतासँग सिमता गाउँपालिका कार्यक्रम अन्तर्गत अगाडि बढ्यौं। त्यति मात्रै होइन कि स्वास्थ्य संस्थाभन्दा टाढा रहेका बस्तीहरूमा ज्येष्ठ नागरिकहरूलाई टोल बस्तीमै स्वास्थ्य उपचार गर्ने चौमासिक रूपमा अगाडि बढ्ने यो सिमता सरकार, जसको नेतृत्व नेकपा एमाले गरेको छ। अनि भोट अन्त हुन सक्छ? कदापि हुन सक्दैन। भोट यसपालि सूर्यमै दिनुपर्छ। यति मात्रै होइन, जिन्दगीको अन्तिम क्षणमा जो ज्येष्ठ नागरिक घरकै आमा छोरा छोरीहरूको तर्फबाट अवहेलित भएको बेला ती ज्येष्ठ नागरिक हजुरबुवा हजुरआमालाई 100बाट प्रारम्भ गरेर अहिले 4,000सम्मको भत्ता तथा सामाजिक सुरक्षा व्यवस्था गर्ने पार्टी कुन हो? नेकपा एमाले हो। त्यसकारण भोट नेकपा एमाले जरुरी छ। त्यति मात्रै होइन, कथित जातका नाममा कुनै पनि व्यक्तिलाई कथित दलितका नाममा खास गरी छुवाछुत गरियो र राज्यले अवहेलना गर्यो। त्यो अवहेलना गरे बापतको राज्यले गरेको कारणले गर्दा क्षतिपूर्ति स्वरूप दलितहरूलाई भत्ताको व्यवस्था गर्ने पार्टी कुन हो? नेकपा एमाले हो। अनि भोट केलाई दिनुपर्छ? नेकपा एमालेलाई दिन जरुरी छ। अनि त्यति मात्रै होइन, शारीरिक अशक्तताका कारणले गर्दा आवत जावतमा ठुलै समस्या हुने, आफ्नो कामभन्दा पनि आफूलाई जिउन गाह्रो हुने अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक सुरक्षा भत्ताको व्यवस्था गर्ने पार्टी कुन हो? नेकपा एमाले। भोट अन्त हुन सक्छ? कदापि हुन सक्दैन। त्यसकारण यति मात्रै होइन, अहिले देखिरहेका छौँ सिङ्गो नेकपा एमाले सती साल झैँ ठिङ्ग उभिएको छ। यसका विरुद्धमा 5 दल, 6 दल, 7 दल, 8 दल, जति दल भए पनि हुन्छ, एउटा गठबन्धनका नाममा अगाडि आइरहेको छ। त्यसकारण सिमतामा दल कुन ठुलो? नेकपा एमाले ठुलो। किन भन्दा एक्लै सती साल झैँ सात सूर्य सात छाप लगाउनका निम्ति जनताका घर दैलो दैलोमा अगाडि गइरहेको छ। अनि त्यो गठबन्धन छ कस्तो? त्यो गठबन्धन छ कस्तो भन्दा त्यो भोट कहाँ जानेछ? आरीको भोट कोशीमा, कोशीको भोट आरीमा। कुरा बुझ्नुभयो? एकले अर्कोलाई नहाल्ने गरी हामीले बुझेका छौँ नि। त्यसकारण गठबन्धन केवल बन्धन बिनाको गठबन्धन सिमतामा कदापि अगाडि बढ्न सक्दैन। त्यसकारण सिमता गाउँपालिकाभित्र हामीले 5 वर्ष पहिले 6वटा वडा जितेका थियौँ र यो 5 वर्षसम्म समृद्ध सिमता र सुखी सिमतालीको नारालाई सफलीभूत बनाउने गरी हामी अगाडि बढेका थियौँ। त्यसकारण कमरेड ऐनबहादुर चन्दको नेतृत्वमा नयाँ बन्ने सिमता सरकारको तर्फबाट मलाई लाग्छ 9 का 9 वडा जित्ने गरी अगाडि बढ्नका निम्ति सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई कम्मर कसेर लाग्नका निम्ति अनुरोध गर्न चाहन्छु। र जेठको 6 गते, जेठको 5 वा 6 गते कमरेड ऐनबहादुर चन्द अध्यक्ष, गोमा रेग्मी उपाध्यक्ष लगायत सम्पूर्ण वडा अध्यक्ष र 47 का 47 जनप्रतिनिधिहरूलाई माला र खादाले विजय उत्सवमा स्वागत गर्ने गरी यहाँहरूका सामु फेरि उपस्थित हुने संकल्पका साथ मेरा भनाइहरूलाई यहाँ शेष गर्न चाहन्छु। धन्यवाद, अभिवादन, लाल सलाम।